मान्यजी तपाईँ मन्त्री किन हुनुभएन?
कहाँ हो अब खोज्नुहुन्छ?
तपाईँ कुन मिडिया? मिडिया हो कुनै? होइन।
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
ओहो, तपाईँले खुलाउनु ल, खुलाउनु नि त, तपाईँ खुलाउनु ल।
आज त केही न केही प्रतिक्रिया दिनुपर्छ तपाईँ।
सर धेरै पर पुगिसक्यो, अब बोलिदिनुहोस् कृपया।
छोटो मिठो। दुई तिहाई त आयो, काम आउला नआउला त्यो विषय।
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला, काम हुन्छ।
आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नु।
चित्रगुप्तलाई थाहा छ यो?
व्यापारीहरू उद्योगपतिले सरकार चलाएको हो।
मानिज्यू, यो चित्रगुप्तलाई मात्र थाहा छ?
अनि के त
सरकारको आयु कति भन्ने कुरो चित्रगुप्तलाई मात्र थाहा छ?
सुन्नु भएन प्रधानमन्त्रीको भनाइ?
प्रधानमन्त्रीको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन, अस्थिरता
मान्छे यता हेरिदिनुहोस्।
7 बुँदे सहमतिको कुरो सुन्नुभयो।
छ।
यो दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको निर्मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षले संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
कतै कतै मान्यज्यू, यो कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन।
अमेरिकामा नि विकास, अमेरिकामा नि बनिरहेको छ होइन बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हो, हुँदो रहेछ नि काम त, आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मान्यज्यू, हामीले भ्यू टावर
भने जस्तै काम गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ होइन मान्यज्यू?
8 अर्ब पैसा तिर्नु पर्दैन।
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन, तपाईँहरू त अहिले त छ नि,
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पर्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले हेरफेर गर्छ।
मान्यज्यू, विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त?
मान्यजी तपाईँ मन्त्री किन हुनुभएन?
कहाँ हो अब खोज्नुहुन्छ?
तपाईँ कुन मिडिया? मिडिया हो कुनै? होइन।
मान्यज्यू, यो संविधान संशोधनको बारेमा के भनिदिनुहोस् न,
भनिदिनुहोस् न त, कुन
भनिसकेको छ त, वेद होइन, कुरान होइन, गीता होइन, देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ,
जुन दिन त्यसको कोयो खुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा माओवादी र मधेसवादीको त होइन त्यो समन्वय सहभागिता त्यो त
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर अनि भइहाल्छ।
खै त खै
त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्, तपाईँले तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँहरू सरकारले भनेको छ नि,
कसले भने? कहिले भने? खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो।
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
मलाई थाहा भएन।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
कुलमान घिसिङले
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू यी क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो?
संसदमा बोल्नुभयो
यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन।
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा अधिकारी को हुन्छ जसले उहाँले कुरा गर्नुभएको छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाए भन्नुभयो।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्नु मिल्दैन।
माने यो अब यो गठबन्धन सरकार कति टेक्छ भन्ने कुरो।
मैले अघि नै उत्तर दिइसकेँ।
ठ्याक्कै 3 वर्ष होइन त?
सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव चाहिँ दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको संयन्त्र निर्माण गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनिएको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ।
असाधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलत यसले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएको जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। साथै देशभित्र एउटा आत्मविश्वास बढाउने, जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बिचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्कोतिर यसको नेपाललाई नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय, बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान।